दर्शकवृन्द नमस्कार। PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हाम्रो साथ हुनुहुन्छ। सागरजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सागर सर?
ठिक छ।
अब रवि लामिछानेको कुरा गर्दा नि, यति बेला रवि लामिछानेलाई वीरगन्जबाट पनि पक्राउ पुर्जी जारी भएको छ।
हजुर,
रातारात उहाँलाई चितवनबाट पोखरा पुर्याइयो भन्ने खबरहरू आयो। अदालतमा कतिपय ठाउँमा मुद्दा विचाराधीन छ, कतिपय ठाउँमा इन्भेस्टिगेसन अनगोइङ छ होइन। अहिलेको हिसाबले भन्ने हो भने रवि लामिछाने सहकारी ठग होइन अथवा उनी कुनै अपराधी होइन, अभियोग मात्रै लगाएको अभियुक्त हुन् होइन।
हो।
तर प्रहरीले उहाँलाई अस्ति चितवनमा जुन खालको प्रदर्शन भयो त्यो प्रदर्शन पश्चात चाहिँ राति निदाइरहेको बेलामा जबरजस्ती उठाएर 3 बजे चाहिँ पोखरा अपहरण शैलीमा लग्यो भन्ने कुरा आयो। त्यति मात्रै होइन, त्यहाँ लिन गएका केटाहरू तपाईँको प्रहरी जवानहरू रक्सी खाएको थिए भन्ने कुरा पनि आइरहेछ। अनि कास्की तपाईँको प्रहरी कार्यालयबाट त उनले लेखेको हिरासत डायरीसम्म पनि हरायो क्या। यो किसिमको ज्यादती रविमाथि किन भइरहेछ सर? यो प्रतिशोधमा भयो के हो त?
एकदमै प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला चाहिँ देशको एउटा जिम्मेवार पार्टी, देशको चौथो ठुलो दलको सभापति र यतिखेर उनी अभियोग लगाएको एउटा व्यक्ति मात्र हुन्। उनी अहिले कुनै किसिमको अभियोगबाट प्रमाणित भएका व्यक्ति होइनन्। यो अहिलेको अवस्था भनेको न्यायिक हिरासत मात्र हो। न्यायिक हिरासत भनेको अहिले तत्कालको लागि उनलाई कानुन अनुसार चाहिँ मुद्दाको अनुसन्धान गर्न अदालतले म्याद दिएको अवस्था हो। अब जस्तो किसिमको यहाँले अघि भने जस्तै चाहिँ कुरा के आयो भने जसरी चितवनमा उनलाई राति सुतेको बेला राति 9 बजेसम्म उनी जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बयान दिँदै थिए। बिहान र बेलुकाको खाना पनि त्यही जिल्ला सरकारी वकिल कार्यालयभित्रै व्यवस्था गरिएको भन्ने कुरा छ। र उनी सुतिरहेको बेला जुन किसिमले उनलाई रातको मध्यरातमा 3 बजे पोखरा पुर्याइएको भनेपछि अब अनुमान लगाउन सकिन्छ 12 बजे, 11 देखि 12 बजेको हाराहारीमा उनलाई ओछ्यानबाट उठाइएको छ। त्यहाँ उठाइएर
अब कतिको सत्य हो? मैले सुनेको चाहिँ के भने कता रक्सी खाएर बसिरहेका थिए एकजना होइन, अनि उनलाई के सुर चल्यो, के सनक चढ्यो, त्यस पछाडि सिधै फोन गरेर राति नै त्यसलाई उठाएर पोखरा लैजा भनियो अरे। अनि त्यहाँ प्रहरीहरूले आलटाल गरिसके पछाडि चाहिँ सिआइबीका केटाहरूलाई लगाएर चाहिँ पठाइयो भन्ने पो सुन्यो।
मैले पनि
यो त हुकुमी शासन भएन।
एकदमै, किनभने केन्द्रबाट एकजना नक्सालतिर बस्ने मान्छे चाहिँ अब उनकै पनि अरू गतिविधि पनि होलान् होइन। अब कतिपय अवस्थामा त्यो अवस्थामा उनले चाहिँ ठाडो आदेश दिएर लगिएको भन्ने कुरो बाहिर आएको छ। यथार्थ के हो त्यो कुरो होला। अब जहाँसम्म उनलाई त्यहाँ जसरी अपहरण शैलीमा लगिएको, किनभने मध्यरातमा कुनै पनि एउटा सामान्यतः एउटा नागरिकले पाउनुपर्ने भोलिपल्ट बिहान फ्लाइटको टिकट पनि तोकिएको अवस्था देखिन्छ त्यहाँ। त्यसैले रातिमा अपहरण शैलीमा, अब राज्य नै अपहरण शैलीमा र अब जाँड खाएर के खाए कस्तो खाए त्यो कुरो अर्को, उहाँको डायरी खोसिएको भन्ने कुरा पनि आएको छ। उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार गुहारी राख्नु भएको छ भनेर उहाँको तर्फबाट कानुन पैरवी गर्नुहुने कानुन व्यवसायले पनि बोलिसक्नु भएको छ। त्यसैले उहाँमाथिको ज्यादती हो। सरकारले जस्तो सरकारी टुरिस्टको रूपमा जिल्ला जिल्ला घुमाइरहेको छ यतिखेर, अब त्यही क्रममा चाहिँ चितवनबाट किन रातारात लग्यो, अब उहाँ असुरक्षित हुन थाल्नुभयो है। अब समस्या यो हो
ए भनेपछि रवि अब हिरासतभित्र असुरक्षित हुन थाल्यो।
अब भन्नु पर्यो, किनभने कसैलाई राति सुतिरहेको बेलामा उठाइन्छ भनेपछि अब असुरक्षित हुन थालियो है। अब उहाँमाथि कुनै पनि तलमाथि हुनसक्छ, अब किनकि धेरै घटना छ नि त।
होइन, त्यो बिहान विमानस्थलमा लैजान्जेलसम्म, चितवनको भरतपुर विमानस्थल लैजान्जेलसम्म चाहिँ प्रहरीको राम्रो थियो रेस्पोन्स होइन।
हो
प्रहरीले त्यहाँका प्रहरीले त एकदमै राम्रो समन्वय गरेको भन्ने कुरा पनि आइरहेछ, रेस्पेक्ट गरेको भन्ने कुरा पनि।
हो,
त्यो कुरा चाहिँ त्यहाँ फेरि अब दिउँसो त्यहाँ चाहिँ तपाईँको रविका समर्थकहरू आए, ठुलो त्यहाँ तपाईँको रणमैदान जस्तो बन्ने अवस्था आयो होइन।
किन उनको निर्वाचन क्षेत्र, उनको निर्वाचित जिल्ला, अब त्यो कुरै भएन एकदम।
उनको गृह जिल्ला भनौँ न एक हिसाबले, उनको गृह जिल्ला निर्वाचन क्षेत्र, त्यहाँ चाहिँ समर्थक पोखरामा जस्तो कम भएनन्, त्यहाँ त धेरै भए, प्रहरी पनि घाइते भए।
हो,
त्यो देखे पछाडि यहाँ केहीलाई निन्दा लागेन अरे के, निन्दा नलागेर चाहिँ फोन गयो भन्ने कुरा आयो। अब यो कतिसम्मको सत्य हो सर?
हुनसक्छ। अहिलेका वर्तमान प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर जो चितवनको पनि एसपी भएर आउनुभएको मान्छे, अथवा उहाँले आकलन गर्नुभयो होला अब यहाँ कहाँ कन्ट्रोल हुँदैन, अब यता कता अहिले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको नाम जोडिन आएको छ, उनले नै आदेश दिए रे भन्ने कुराहरू पनि यता कता बजारमा चर्चा छ, उनले राति स्वयंले दिए रे भन्ने हल्ला बजारमा छ।
हो र आइजिपी स्वयंले
त्यसैले गर्दा चाहिँ यो क्रम चाहिँ के हो, जे होस्, चाहे प्रहरी महानिरीक्षकको तहबाट होस्, चाहे गृह मन्त्रालयको तहबाट होस्, यस किसिमको जुन किसिमको ज्यादती भयो त्यो ज्यादती कोही एउटा नागरिक जसलाई न्यायिक हिरासतमा राखिएको अवस्थामा त्यो मान्छेलाई जसरी बलजफ्तीपूर्ण राति मध्यरातमा उठाएर जुन किसिमको हरकत गरियो, अब यतिखेर रवि लामिछाने असुरक्षित बन्दैछन्। यसले गर्दा के भन्दा हिजो छैन भने पञ्चायतमा पनि सुखानीका काण्डदेखि धेरै काण्डहरू छन्। त्यसभन्दा पछाडि पनि गणतन्त्रमा पनि जेलभित्र धेरै मान्छे मरेका छैनन्, हिरासतभित्र पनि त मान्छे मरेका छन् नि, छैन र? भोलि कुनै पनि षड्यन्त्र हुन सक्छ है।
हिरासतभित्र यहीँ तपाईँको सिंहदरबारमा चाहिँ एकजना सुनकाण्डका आरोपी मर्नु भएको छ।
छ धेरैजना मान्छेहरू, यो एउटा घटना होइन। त्यसैले यो एकदमै सजग हुनुपर्ने बेला आयो है। अब राति उठाउने नाममा तपाईँ मध्यरातमा कुन चाहिँले नाइट बस चलाउने अनुभव थियो होला, कुन चाहिँ नाइट गाडी चलाएको अनुभवको प्रहरी थियो होला, उनलाई उठाएर त कुदाउने क्रममा त्यो गाडी पनि त कुनै केही चिज हुन सक्थ्यो होला नि त। रातमा गाडी चलाउनु सहज चिज त पक्कै पनि थिएन।
भनेपछि यो देशमा अझै पनि प्रहरीलाई सनक चल्यो भने जहाँ लगेर हाल्दै पनि भयो होइन,
हुनसक्छ स्थिति, होइन र? हामी कै होइन, मदन भण्डारीको हत्याकाण्ड आजसम्म अनुचित प्रश्न भनेर बसेको हामीले बुझ्या होइन।
दुर्घटना।
स्वयं राजाको हत्या हुँदा आजसम्म हामी अनुचित प्रश्न छ, कसले गर्यो हामीलाई अत्तो पत्तो छैन आजसम्म, त्यो नागरिक हो नि त। त्यस कारणले गर्दा यस्ता अप्रिय स्थिति नआउला भन्न सकिँदैन। सुरक्षाका घेरामा त्यत्रो सैनिकको घेराबन्दीमा त राजाको त्यो स्थिति विध्वंस स्थिति आयो। स्वयं मदन भण्डारी जिब्रा आशयजी जीव खस्यो, जीवित प्रमाणको रूपमा लिएको अमर लामा तिनी पनि किर्तिपुरमा मारिए। त्यसैले घटनाक्रमलाई यो अवस्था भनेको अब संदिग्ध अवस्थामा आयो, उहाँ सजग हुनुपर्छ।
भनेपछि रवि लामिछानेलाई अर्को मदन भण्डारी बनाउन सक्छन् अब।
सजग स्थिति छैन। राति भनेको कसको हातमा छ भन्छ नि, दिन आफ्नो हो रात आफ्नो होइन नि। त्यस कारणले उहाँ उनीहरूको नियन्त्रण रहेको, ए बाबा राज्य सरकारले एउटा रवि लामिछानेलाई चितवनबाट पोखरा लान रातको सहारा लिनुपर्छ भने होइन
फेरि चोर, अपराधी होइन, बलात्कारी, हत्यारा भएको भए त ठिकै हो।
होइन? उनी त सरासर प्रहरीको भ्यानमा पनि एकदमै गरेका छन्। रवि दाई भनेर भन्दा हात हल्लाएको देखिन्छ त्यहाँ त्यो चितवन जिल्ला उसमा सरकारी वकिल कार्यालयमा। त्यस कारणले गर्दा उनले सहजै रूपमा त्यो लिएका छन् भने उनलाई रातमा उठाएर लानुपर्ने, ए बाबा मेरो सरकार, ए बाबा चितवन जिल्ला प्रहरी कार्यालयबाट कास्की प्रहरी कार्यालयको दूरी कति छ भन्यो भने गाडीले राम्रैसँग लग्यो भने 2 घन्टा पुर्याउन सक्छ।
अझ मैले त कतिसम्म सुने भने नि, यता बिआरआईमा हस्ताक्षर गरेर आइसके पछाडि काङ्ग्रेस नराम्ररी रन्थनियो होइन, अब ओली सरकार ढल्छ भन्ने आकलन केहीले गरिरहेका थिए, तर त्यही रवि छुट्लान् भन्ने दाउले नै गर्दाखेरि नै काङ्ग्रेस सरकारबाट नहट्ने भन्ने कुरा पो सुने त। हेर्नुहोस् त कतिसम्मको प्रतिशोध होला।
होइन, त्यो त अब
रविलाई 84सम्मै जेलभित्र राख्ने योजना छ भनेर बोलिसक्नु भएको छ धेरैजनाले।
ए होला, अब 84सम्म नै उहाँलाई टुरिस्ट बनाएर घुमाइरहनु भए त, सरकारी पाहुना बनाउने भए त त्यो अर्को कुरो होला होइन। अब एउटा अभियोजन लगाइसकेपछि अब सङ्गठित एउटा अभियोजन चाहिँ कस्तो हो भनेको यो त अब त पब्लिकले पत्याउँछन् भनेको क्या, जनताले पत्याउँछन् भने। ल ठिक छ, रवि लामिछाने भित्रै बसेको अवस्थामा यो गएको उपचुनावमा काठमाडौँ 16 को नतिजा हामीले देखेनौँ भने उहाँहरूको त्यो स्थिति आउँदैन भने भोलि त्यो नतिजा नआउला।
त्यही त आइजिपीको दाइलाई चाहिँ समात्न नपर्ने होइन, कानुनी सल्लाहकार, त्यही त्यो गोर्खा मिडियाको कानुनी सल्लाहकारलाई चाहिँ
यहाँले भनेपछि बाबुराम कुँवरजी भन्नुभयो होला सायद होइन।
जीबी राईलाई समात्न नपर्ने होइन। अब प्रहरीले रवि लामिछानेलाई मात्रै न्याकेको छ, के गर्यो,
यिनै प्रहरी महानिरीक्षक होइन भने संसदको समितिमा बसेर भनेका होइनन्। कुनै एउटा रवि भन्ने मान्छेको छ, तर उहाँको उजुरी परेको छैन, उहाँका नाममा कहीँ पनि जाहेर, उहाँले नै भन्नुभएको हो नि त।
लाज पनि छैन है।
नैतिक प्रश्न त उहाँमा पनि उठ्ला नि त, उठ्दैन र?
अझ उकेराले नै होला सायद, हिजो उकेराले लेखा जस्तो लाग्छ। अहिलेसम्म सबै ठाउँमा के भन्छ प्रहरीले जसरी घुमाइरहेछ रवि लामिछानेलाई जिल्ला जिल्ला, अहिलेसम्मको उपलब्धि लगभग शून्य। त्यही एउटा चेकमा साइन गरेको हस्ताक्षर भेटियो अरे।
है, त्यो पनि स्वयं त्यो अब यो के छ भने सामान्य एउटा कानुन नबुझेको होइन, सामान्य एउटा अलिकति जानकारी नभएको मान्छेले त ठुलो उपलब्धि मान्लान्। अब सामान्यतः एउटा भाषामा के छ भने कुनै पनि प्रमाण ऐनले के भन्छ भने अनुसन्धान भइरहेको बखत कुन प्रमाण बाहिर आउँछ, त्यो प्रमाण बाहिर आयो यदि मानौँ लिउँ, अब त्यो त होइन भन्ने कुरो पनि आइरहेछ, यदि हो भने पनि त्यो प्रमाणको रूपमा लाग्दैन।
होइन, प्रहरी पनि कस्तो भयो क्या सर यो देशमा? प्रहरी पनि तपाईँको हेर्नुहोस् है, प्रहरीले बन्द कोठामा लिन्छ होला नि बयान, कि सबै मिडियाहरू राखेर बयान लिन्छ एउटा अपराधीको?
हो हो
के हो त्यसको मतलब? त्यसको पद्धति तपाईँलाई अलिक थाहा छ, तपाईँ प्रहरीसँग नजिक पनि हुनुहुन्छ होइन। प्रहरीले बयान लिँदाखेरि एउटा बन्द कोठामा राखेर लिन्छ होला। अस्ति दुर्गा प्रसाईको बयान आउँदाखेरि के भन्यो भने दुर्गा प्रसाईले माफी मागे, मैले फेक प्रमाण चाहिँ ल्याएको हो भनेर स्वीकारे भनेर ठुलै मिडियाहरूले छापे। तर त्यस लगत्तै फेरि खण्डन आयो, दुर्गा प्रसाईको हिरासतबाट खण्डन भनेर आयो, मैले काहीँ कतै स्वीकारेको छैन, यो फेक हो भनेर उहाँले गर्नुभयो होइन। त्यस्तै गरी रवि लामिछानेको यो चेक बाहिरियो भनेर मिडियामा आयो। अब मिडियामा आइसके पछाडि फेरि अर्कोले प्रमाण प्रमाण भन्दै बोक्दै हिँड्छ हेर्नुहोस्। तर अब प्रहरीले त्यहाँ भने यो कुरा चाहिँ हामी यसको अथेन्टिकेसन लिँदैनौँ, किनभने यो हामी कहाँबाट बाहिरको होइन, यो इन्भेस्टिगेसनबाट बाहिरको होइन भनेर कास्की प्रहरीले भनिरहेका छन् होइन।
प्रवक्ताले बोल्नु भएको छ।
अपिल त्रिपाठीले गएर इन्टरभ्यू लिनुभएको छ। अब के हो कि त प्रहरीमा कान्तिपुरका दलालहरू हुनु पर्यो, दोहोरो सुविधा खानेहरू हुनु पर्यो, नत्र भए प्रहरीभित्र लिएका बयान कहिले छविलालको बयान बाहिर भनेको छ, कहिले रविको बयान बाहिर भनेको छ, कहिले दुर्गाको बयान बाहिर भनेको छ। प्रहरीभित्र इन्भेस्टिगेसन अनगोइङ भएका कुराहरूको बयान अनि बाहिर आउनु भनेको मुद्दालाई प्रभाव पार्नु हो कि होइन?
होइन, मूलत यहाँले एकदमै गम्भीर प्रश्न के उठाउनु भयो भने अनुसन्धान भनेको गोपनीयता, सबैभन्दा ठुलो अनुसन्धान भनेको गोपनीयता। अब त्यो अनुसन्धानको लागि किनभने यति गोपनीयता नहुँदो त रवि लामिछाने यो देशको सांसद, अहिले पनि सङ्घीय संसदको सांसद हुने, त्यो सांसदलाई हिरासतमा लिनु भनेको उनी कतै जान सक्छ, भाग्छन् भन्ने अवस्था त होइन। उनलाई 4-5 जना सेक्युरिटी त हिजो पनि थियो, त्यस कारण उनले भाग्छन् भन्दा पनि उनले प्रमाण नष्ट गर्न सक्छन् भन्ने आधार लाग्यो होला, मनासिब कारण लाग्यो भनेर अदालतले न्यायिक हिरासतमा लिएको भन्ने कुरा हुँदा अब अनुसन्धानको कुरो यहाँले अघि भन्नुभयो होइन, आफूलाई रवि लामिछानेकै मैले शब्द सापटी लिएँ भने 12 भाइ मध्येको एउटा ठुलो भाइ, जुन ठुलो भाइको जुन हरकतहरू आइरहेको छ, प्रमाण सार्वजनिक जुन अनुसन्धानभित्र भइरहेको कुरा सार्वजनिक गरेकोमा प्रमाण ऐनले अनुसारले पनि प्रमाण नष्ट गर्ने मतियार हो भनेर मुद्दा किन चलाउँदैन? अब यहाँले भने जस्तै प्रहरीमै द्वैध चरित्र भएका मान्छे छन् कि भन्ने कुरा बलियो प्रमाण चाहिँ हो है यो घटनाले चाहिँ।
यो त प्रश्न के देखियो भने नि, बिचरा रविलाई त्यो गोर्खा मिडियामा गएर, ग्यालेक्सी टेलिभिजनमा गएर जसरी कान्तिपुरका मान्छे चाहिँ उनले लगेका थिए, त्यही एउटा कुराको प्रतिशोध साध्नको लागि पहिला उनलाई दोहोरो नागरिकमा करार गर्दा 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 उनको गृहमन्त्रीको पद खुस्काइदियो होइन। अब त्यो एक हिसाबले भन्यो भने रवि त्यसमा दोषी नै हुन्, किनभने उनले चाहिँ यहाँ आइसके पछाडि विधिवत के हो त कानुन सम्मत भन्ने कुराहरू बुझ्नु पर्थ्यो र गृहमन्त्री नै भइसकेपछि त्यो बुझ्नु पर्थ्यो। त्यही पनि ल ठिकै छ, मेरो गल्ती भयो भनेर उनले नागरिकता लिएर फेरि उपनिर्वाचन लडेर
36 घन्टा अनागरिक भए, संसारको कुनै देशको नागरिकै नभएर पनि त बसे नि,
अनागरिक भएर आएर फेरि अहिले चाहिँ तपाईँको गृहमन्त्री हुँदाखेरि उनले कैलाश सिरोहीलाई पक्र्ने के भन्छ दुस्साहस गर्यो भन्छ, म त्यसलाई दुस्साहस भन्छु। तर कति 7 दिन कि 8 दिन पनि हिरासतमा राख्न सकेनन्, उनीमाथि मुद्दा चलाउनु त परको कुरा।
बिरामी भयो नि त बिचरा, जस्तो बिरामी भएर हेलिकप्टरबाट ल्याउनु पर्यो उनलाई।
अझ एकजना पूर्व मन्त्रीले त के भन्दै हुनुहुन्थ्यो भने अदालतले सफाइ दिइसकेको कुरा हो, म त्यो बारे बोल्न चाहन्न भन्नुहुन्छ कि। कैलाश सिरोहीको मुद्दा अदालतै पुगेको छैन आजसम्म, जिल्ला सरकारी वकिलको कार्यालयसँग पनि पुगेको छैन। हेर्नुहोस् है, बरु मान्छे बेच्ने मन्त्रीको पुग्यो जिल्ला सरकारी वकिलको कार्यालयसँग, कैलाश सिरोहीको मुद्दा त त्यहाँ पनि पुगेको छैन, उनलाई हाजिरी जमानीमा छोडियो। अब त्यसको फलस्वरूप चाहिँ मलाई के भन्थ्यो भने एक दिन भए पनि म सडकमा सुत्न तयार छु, तर एक दिन भए पनि रवि लामिछानेलाई चाहिँ जेलको हावा चखाउँछु भन्थ्यो अरे कैलाश सिरोहीले। अहिले त्यही चाहिँ ब्याकफायर रविलाई भएको हो कि जस्तो लाग्दैन, किनभने कान्तिपुर लेख्या लेखै गर्ने, प्रहरीले पक्र्या पक्रै गर्ने, पक्राउ पुर्जी जारी भएको भइ गर्ने, घुमाएको घुमाइ गर्ने, देश चलाउन सक्ने कान्तिपुरसँग रविले फोकटमा पङ्गा लिएछन् है।
होइन, अब यस्तो छ यो परिस्थिति के भयो
होइन, यो सिक्वेन्सहरू हेर्दाखेरि चाहिँ होइन देखिन्छ नि कान्तिपुर भर्सेस रविको कुरा अथवा कैलाश सिरोही भर्सेस रवि।
होइन, त्यो त त्यो अवस्था छ। अब यहाँले भने जस्तै अब सम्मानित अदालतको क्षेत्राधिकारभित्र त प्रवेश गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा होला होइन, अदालतमा पक्राउ पुर्जी जारी भएको अवस्था। अब अदालत पनि
होइन सर, अदालतमा पनि मलाई पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ कान्तिपुरको कटिङ हेरेर त्यहाँ फैसला हेर्छ भाइ, हुन्छ भाइ, के कुरा गर्नुहुन्छ तपाईँ?
मैले सुशीला कार्कीजीको पनि हेरेँ, मैले
अधिकांश त्यहाँ तपाईँको जुन न्यायाधीशहरू नियुक्त भएका छन् ती कसका पकडका मान्छे छन् तपाईँ हेर्नुहोस्।
कुन दलको हो भन्ने कुरा हेर्नु पर्यो
दल होइन, दलभन्दा पनि पकड हुँदो रहेछ सर अदालत सर्वोच्चभित्र पनि। मलाई बोल्नु भएको छ, पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ कि यो कुरा, अब उहाँले त गल्ती कुरा भन्नु भएन होला।
होइन, पक्कै उहाँले जानेरै बोल्नुभएको छ होइन। त्यस कारणले गर्दा मुलुकमा प्रधान न्यायाधीशहरू दुईवटा जस्तो त्यसले अब यतिखेर हामीले राणाजीको केसदेखि आएर सुशीलासम्म आइपुग्दा अब यो अभियोजन लगाउने कसैलाई काम गर्न नदिने वातावरण त बनिरहेको छ नि त अदालतमा। उनीहरूको अनुकूलता भएन भने दलहरूले जुनसुकै शस्त्र पनि फाल्न सक्छन्। त्यस कारणले त्यो परिस्थिति कसैलाई महाअभियोग लगाएर बर्खास्त गर्न नसक्ने, तर एक तिहाई पुऱ्याएर हालिदिएपछि त उसको जिन्दगी त सक्यो, त्यो छलफलै हुँदैन भोलि। त्यस कारणले त्यस्ता किसिमका घृणित चालचलन चाहिँ अदालतभित्र चलिरहेको छ। त्यही भएर पूर्व प्रधान न्यायाधीशले त्यो भन्नुभएको होला, मैले मिडियाहरूमा हेरेँ, उहाँले भन्नुभएको छ, आएको पूर्ण रूपमा भन्नुभएको छ कार्यकर्ता हो, कसको कतिखेर कहाँनिर पकड हुन्छ। अहिले त्यही भएर त वकिल साहबहरू भन्ने गर्नुहुन्छ, कुनै मुद्दाको पेशी आयो भने आज हाम्रो अनुकूलको वकिल छैन नगरौँ है भन्नुहुन्छ, आज स्थगित गरौँ है भन्ने छ होइन। पहिले थाहा भइसक्दो रहेछ कि सेटिङ हुन्छ है, अब सेटिङको आदेश हुन्छ भन्ने पहिले हल्ला आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब स्वयं बारको अध्यक्ष भइसक्नुभएका व्यक्ति शम्भु थापाले त भनिसक्नुभयो लेनदेन हुन्छ भनेर पनि त बाहिर आएको हो नि।
होइन, लेनदेन त सामान्य कुरा भयो। यस्तो हुन्छ अरे कि तपाईँको संसदीय समितिमा गोपाल पराजुलीलाई महाअभियोग लगाउँदाखेरि त्यो संसदीय समितिमा सबै कान्तिपुरको कटिङ थियो अरे कि, अनि कान्तिपुरको कटिङ हेर्दै यो के हो प्रमाण, यो के हो प्रमाण भन्दै जसरी गगन थापा उफ्रिएको थियो नि त्यस्तै गरी त्यहाँ सोधपुछ भयो अरे कि। अनि उहाँले मलाई सबै त्यो चाङै देखाउनु भएको थियो, आरोपहरूका चाङ। कान्तिपुरले यी मध्ये कति चाहिँ आरोप म विरुद्धका प्रमाणित गर्यो त? कान्तिपुरले लेख्ने बित्तिकै प्रमाण हुँदो रहेछ।
संसदीय समितिमा त्यो विषयमा चर्चा हुन्छ।
त्यही हो।
आज जसरी छापेको छ नि, अब तपाईँको के अरे न्यायाधीशज्यूहरूले त उठाउनुहुन्छ यो विषय।
अब त्यस कारणले अब हेर्नुहोस् न, अचम्मको कुरा के छ भने रवि लामिछाने पक्राउ परिसकेपछिको अवस्था हेर्नुहोस् न, कति अचम्मको कुरा चाहिँ के भने रवि लामिछानेलाई शुक्रबारको दिन पक्राउ गरिन्छ होइन, शुक्रबारको पक्राउ गरिन्छ र शुक्रबार उहाँलाई चाहिँ त्यो पक्राउ गरिसकेपछि न्यायिक रूपमा अदालतमा म्याद थप्न लानुपर्ने कुरा हुन्छ। हेर्नुहोस् त त्यहाँ कस्तो कस्तो आउँछ, कार्यालय बन्द भइसकेपछि आदेश आउँछ। हेर्नुहोस् है, त्यस कारणले नहोला भन्न सकिँदैन। कृष्णजङ शाह त प्रतीत पात्र मात्र हुन सक्छन् क्या, त्यस कारणले
उहाँ त चाहिँ प्लेन चढेर चाहिँ पक्राउ पुर्जी जारी गर्न
आउनुभएको। अब कसरी थाहा हुन्छ कि न्यायाधीश आज जिल्लाको न्यायाधीशले आज पक्राउ पुर्जी जारी गर्छ भन्ने कुरा? मेरो गर्भ आज कुनै एउटा गर्भ त चेक गर्न पाइन्न भन्ने हाम्रो कानुन होइन र भने, छोरा वा छोरी लिङ्ग पहिचान गर्न पाइन्न भनेको अवस्थामा त्यहाँ पक्राउ पुर्जी नै जारी हुन्छ भन्ने अवस्था कसरी ढुक्क भएर बसेको?
पहिले त
एसपी र त्यो मुद्दाको डिएसपी गएर थाहा पाउने, अब आज रवि लामिछानेलाई लिन जानुपर्छ भनेर त्यो पनि देशैभरि परिपत्र भएर ठिक्क भएर बस्ने कसरी थाहा हुन्छ क्या? उसले न्यायाधीशले नदिन पनि त सक्छ नि पक्राउ पुर्जी।
जे होस्, यो प्रतिशोध हो, अब के को प्रतिशोध हो चाहिँ थाहा छैन, तर प्रतिशोध हो भन्ने चाहिँ पक्का भयो भन्दैछन्। आज बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पनि जानुभएछ, भेटेर आउनुभएछ, उहाँले पनि प्रतिशोध जस्तो लाग्यो मलाई भन्नुभयो कि
त्यही अहिलेसम्मको मैले आज एउटा कुरा खोल्नै पर्छ, एउटा एकदमै सूत्रबाट अहिलेसम्म यहाँले अघि पनि यहाँको मैले शब्द सापट लिएँ भने जति ठाउँमा उहाँलाई टुरिस्ट बनाएर घुमाइदिएछ, पोखरा, रूपन्देहीको बुटोल, त्यसै गरी काठमाडौँ, त्यसै गरी उहाँकै निर्वाचन क्षेत्र रहेको उहाँको गृह जिल्ला चितवन, अब केही दिनमा वीरगन्ज होला, अब केही दिनपछि वीरगन्जबाट पनि अरू कतै लाने पनि टुरिस्ट प्लान पनि होला। तर आजसम्मको यो लास्ट अन्तिमसम्मको परिस्थिति आइपुगेर अहिलेसम्मको हेर्दाखेरि उहाँ कहीँ कतै त्यस्तो अवस्था छैन भन्ने कुरा चाहिँ यहाँले भने मात्रै अहिले त्यो लगभग मैले सूत्रहरूबाट त्यही कुरा सुनेको छु। अब उहाँलाई रविजीलाई घुमाएरै सकिन्छ, 84 पुर्याइन्छ भने त त्यो कुरो अर्को होला होइन, यहाँ खेल नहोला भन्न सकिँदैन। अब डर भनेको मदन भण्डारी जीवराज आश्रित जस्तै कतै कुनै त्यस्तो अप्रिय नतिजा नआउला भन्न सकिँदैन। अब खबरदारी, हिजो रातभरि उहाँका कार्यकर्ताहरू सडकमा सुत्नुभएछ उहाँ पोखरामा, छोरीबेटीहरू सडकमा बाहिर, अब रविलाई कतिखेर कहाँ लान्छ हेर्नु पर्यो भनेर बस्नुभएछ क्या।
हो र
अब विश्वासै गर्न छोडे। अब हेर्नुहोस् त अब स्थिति होइन, राति कुनै बेला कुनै बहाना गरेर फेरि वीरगन्ज लानु पऱ्यो भने राति नै कुदाइदिउँ भने
जति बेला जे पनि गर्न सक्छ भनेपछि डौडाको डौडै गर्ने भयो रविलाई।
होइन। त्यस कारणले गर्दा उहाँका ती कार्यकर्ताहरू हिजो सडकमा उहाँ जिप्रकाको नजिक अगाडि सडकमा बस्नुभएछ, एउटा गाडी आउँदा पनि रोकेर हेर्नुभएछ क्या। भनेपछि कस्तो अविश्वास भयो, राज्य कहाँनिर चुक्दैछ, राज्य कस्तो किसिमको, अब सत्ता कता जान्छ के जान्छ केही कुरो होइन। रवि लामिछानेलाई थुनेको भएर सिट आउँछ भन्ने सोच कसैले बाख्रा पालेर कसैले किर्तिपुरमा ल्यापटप बाँडेको 3 लाख रुपियाँ कमाउँछ भन्ने भरैमा परेर चाहिँ जाने हो भने त्यो भन्नु केही छैन। होइन भने नतिजा आउँछ, रवि लामिछाने असुरक्षित बन्दैछन् र उनलाई कुनै किसिमको त्यस्तो अवस्था छैन र उसलाई फसाउने नियत हो कि भन्ने आशंका जुन बाबुराम भट्टराई छ त्यसमा मलाई त आशंका हिजोदेखि पनि थियो, आज पनि छ, भोलि पनि छ। प्रमाण जसरी प्रमाण भनेर जसरी 12 भाइमध्येको जेठो भाइले जुन ल्याइरहेको छ, प्रमाण नष्ट गर्ने काम चाहिँ यदि प्रमाण हो भने पनि ल्याउन पाइँदैन।
ल अर्को कुरा चाहिँ कुलमान घिसिङलाई हेर्नु छ, कति कति दपेटेको होला, कतिसम्म चाहिँ घाँटी न्याक्न सकेको होला। प्रधानमन्त्री स्वयं लाग्नुभयो, नियुक्ति खाएको भोलिपल्टदेखि नै चाहिँ उहाँ व्यापारीको पक्षमा चाहिँ लागिरहनु भयो, कुलमान घिसिङको विरुद्ध लागिरहनु भयो, सङ्घीय संसदमा बोल्नुभयो, बाहिर बोल्नुभयो होइन, तर पनि कुलमान घिसिङलाई हटाउन सक्नु भएन। अहिले त त्यो एउटा मन्त्री के अरे स्काउट मन्त्री, के मन्त्री रे, सरी ऊर्जा मन्त्री होइन, दीपक खड्काजी होइन, त्यो स्काउटको जग्गा खानेवाला होइन त, उहाँ चाहिँ तपाईँको गएर साँच्चै स्काउटको जग्गा फिर्ता आयो त?
ऊर्जा मन्त्रीजी खड्काजी, हो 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 उहाँ हो। स्काउटको तालासाला लगाएर बालेनजीले अहिले ढाकढुक गरेर खाली गराउनु भयो क्या त्यो।
हो र खाली गराउनु भयो? ए, अनि उहाँले त्यता चाहिँ अफिस नभएर हो कि यता प्राधिकरणमा अफिस खोल्नु भयो अरे?
यो कहीँ नभएको जात्रा हाँडी गाउँमा के
अनि प्राधिकरणमा गएर अफिस खोल्नु भयो अरे, कस्तो अचम्म। आजसम्म तपाईँले सुन्नुभएको थियो त्यस्तो कुरा?
होइन, कसरी सुन्न सकिने?
अब सञ्चार मन्त्रीले गएर एनटिसीमा खोल्ने होला होइन, सञ्चार मन्त्रीले, अब अर्को
एउटा अब संस्कृति मन्त्री आएर पशुपति क्षेत्र विकासको सँग खोल्ने होला
खोल्ने होला, अर्कोले गएर चाहिँ उसमा मालपोतमा खोल्ने होला।
होला, अब पर्यटन मन्त्रीको हिसाबले एयरपोर्टमा पनि खोल्नु होला होइन, संस्कृति मन्त्रीलाई सजिलो पनि हुन्छ।
त्यही त यो के हो यो, मतलब यस्तो यस्तो व्यथिति हुँदा पनि प्रधानमन्त्रीज्यू नि अलिअलि त आश थियो क्या, जे भए पनि गफै मात्रै दिए पनि आश चाहिँ लाग्थ्यो प्रधानमन्त्रीज्यूमाथि। तर यो
भैँसीको मासु बेच्न उहाँ अब मासु काट्ने ठाउँ अब निरीक्षणमा हुनुहुन्छ होला सायद। अब उहाँ त्यो
पनि तपाईँहरू देखेर दया लाग्छ क्या सर मलाई। तपाईँहरू भन्दा पनि विशेष गरी धर्मको रक्षा गर्ने हामी भनेर जुन धार्मिक सङ्गठन खोलेर बस्नु भएको छ नि, आज यहाँ भैँसीको मासु चाइना लाने होइन, देशमा भैँसी चाहिँ कहाँ छ सर? काठमाडौँमा भैँसी चाहिँ कहाँबाट आउँछ?
होइन मलाई पनि
यिनीहरूले भैँसी काट्ने प्लान गरिरहेको कि गाई काट्ने प्लान गरेको हो? तपाईँहरू बोल्नु पर्दैन?
होइन। अब कुरा के आयो भने अब एउटाले मुर्गा राँगो लिएर आउने होइन,
त्यो पनि त तपाईँको फैलिन ओर्न होइन,
होइन, एउटाले मुर्गा राँगो ल्याउने, एउटाले भैँसीको मासु बेच्ने होइन। अब सायद यस्तो पनि हुनसक्छ, किनभने घरले
यसमा प्रश्न के छ भने युपीमा पनि यस्तै गरी भैँसीको मासु चाहिँ तपाईँको फ्रिज त्यो उसमा के अरे कुल हाउस के भन्छ त्यसलाई, एउटा घर हुन्छ नि त्यो
कान्जी हाउस,
कान्जी हाउस होइन, त्यो मासु चाहिँ स्टोर गर्ने ठाउँमा
कोल्ड स्टोर
त्यो कोल्ड स्टोरेजमा चाहिँ भैँसीको मासुको साटो गौमांस भेट्यो भनेर अस्ति भर्खर पक्राउ पऱ्यो, अनि नेपालमा अब त्यो हुँदैन भैँसी कहाँ छ भने क्या तपाईँले भैँसी देख्नु भएको छ कहीँ?
हो, न्युज आएको छ। हो, नहोला छैन। काठमाडौँमा भैँसी नपुगेर अरू बाहिरबाट मगाउनुपर्छ, भारततिरबाटै आउँछन् क्यारे, यहाँका मोमोसम्म के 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 आउँछ क्यारे होइन,
युपी बिहारबाट
आउँछ। अब यो भैँसी अब होला बाले कहाँबाट व्यवस्था गर्नुभएको छ होइन, अब बा सायद त्यो गोठालो सोठालो कतै व्यवस्था पनि गर्नुभएको छ कि बाले होइन।
हामी यसरी के भन्छ सार्वजनिक रूपमा विदेश निर्यात गर्नको लागि यसरी भैँसी काट्ने अड्डा खोल्न दिँदैनौँ भनेर कराउनु पर्ने होइन त?
होइन, हेरौँ, पहिला उहाँ भर्खर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राख्दै हुनुहुन्छ, बाले बस्साला खोज्दै हुनुहुन्छ होइन, बा अब बस्साला लिएर त्यो यसो विष्णुमतीका तीरतिर, काठमाडौँका विष्णुमती तीरतिर जानु होला, बा खोज्न थाल्नु होला, त्यसपछि अनि के गर्नुपर्छ, त्यसपछि आवाज उठाउँछौँ, तपाईँहरूको साथ पक्कै पाउनुहुन्छ। किनकि भैँसी अब बिचार हामी के भनौँ, अब यो बिचारा बाको बुद्धि, अब भैँसी मासु बेच्न थाल्नुभएछ होइन, अब के पो भन्न सकिन्छ मलाई।
भैँसी पाल्ने नि कसरी पाल्ने हो सर? पराल बिहारबाट आउनुपर्छ, दाना पानी सबै बिहारबाट
पर्छ, भए जतिको ठाउँ सबै ठाउँ उभइसकेको छ, उब्जनी छैन, हेर्नुहोस् त मरुभूमि बन्न लागिसकेको छ, भएका युवा जति विदेशिनु परेका छ, 56 डिग्री सेल्सियससम्म बसेर रेमिट्यान्स भर पठाएको भरमा आज यिनका हुँकार चलेका छन्।
उब्जनी छैन।
देश आजभन्दा भोलि युवाहरू विदेशीका छन्, आज नाबालकले आमा भन्न पाएका छैनन्, एउटा नवविवाहितले श्रीमान छैन, नवविवाहितले श्रीमती छैन, आज मुलुक वृद्ध विश्वको सबभन्दा ठुलो वृद्धाश्रम बन्दैछ। यो मुलुकका युवाहरू नभएको ठाउँमा भैँसीको मासु बेच्छु भनेर फेरि अर्को चलखेल गर्न खोज्नु आफैमा दुर्भाग्य हो।
होइन, त्यो भित्र उहाँहरूको केही स्वार्थ त्यो, तर त्यहाँ चाहिँ फेरि कतै होइन हाम्रो धर्म मासिया लागि भन्ने डर पनि लाग्छ कि मलाई चाहिँ।
छ निश्चय नै। हेरौँ, खबरदारी होइन, युपी मात्र हो, धेरै ठाउँ आइसकेको छ यस्ता घटनाहरू आउँदैछन्, अब धमाधम आउँदैछन् होइन।
भर्खर युपीको समाचार सुनेको गाई काट्ने गरेको रहेछ भन्ने कुरा त प्रश्न भयो, अनि यो देशमा गाई काट्न दिने त?
त्यो दिन धेरैका गर्दन पनि फेरि नजिक आउला नि त, त्यो दिन पक्कै हुन्छ, फेरि विचार हुन्छ। त्यो दिन हिंसा ननिताइस है। हुन त एकजना गुरुले भन्नुहुन्थ्यो मलाई, नेपालमा धार्मिक एउटा द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ, त्यो पनि धार्मिक द्वन्द्व कहिले हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो सन् 2030 भित्रै नेपालमा ठुलो धार्मिक द्वन्द्व हुन्छ। भनेपछि कतै यो भैँसीको कुरा पनि त्यतैतिर जान लागेको हो कि, कतै कतै सही पनि हुनसक्छ है। यो कुराले गम्भीर अवस्था हो, मुलुक गम्भीर दुर्घटनाको नजिक छ भन्ने आवाज नै हो। अब त्यही एमाले भित्रका धेरै साथीहरू पनि हुनुहुन्छ। सूर्य थापा महानगरको मेयरलाई गजेडी देख्ने,
गाँजा खाएर उहाँले निर्णय गर्नुभयो अरे होइन, गाँजा खाएर त्यस्तो राम्रो निर्णय हुँदो रहेछ भने त अझ गर्दै हुन्थ्यो क्या।
हो हो, उहाँहरूले पनि खाँदा भए उहाँले
काठमाडौँ महानगरपालिकाका जनतालाई शास्ति हुने गरी बीच सडकमा उनीहरू प्रदर्शन गर्ने, अनि महानगरले फाइन गर्यो भनेर गाँजा खाएर के भन्छ काम गर्यो अथवा त्यो निर्णय गर्यो भन्ने क्या अचम्म लाग्छ कि।
होइन, राप्रपाले फाइन तिरेको होइन, राप्रपाले तिर्यो त, त्यो पनि दलै हो नि होइन र?
हो त,
एमालेलाई त्यो लेख्ने बित्तिकै त्यति धेरै आपत्ति किन? फेरि सिङ्गो पार्टी नै बालेन शाहको विरुद्धमा खन्निया छ क्या यतिखेर।
होइन, तर एउटा कुरा चाहिँ के बिच सडकमा त्यसरी तपाईँ र मैले गएर प्रदर्शन गर्न पाइन्छ त?
कहाँ दिन्छ हामीलाई अनुमति?
हामीलाई त समात्छ के सार्वजनिक मुद्दा लगाउँछ होला
सिडिओ साहबले। उहाँ अब त्यही दिन एउटै पत्रमा हेर्नुहोस्, अचम्मको पत्र कस्तो छ भन्दा त्यहाँ त्यो दुर्गा प्रसाईको समूहले प्रदर्शन गर्ने भन्दा कोटेश्वरबाट बालकुमारीतर्फ जाने पुलको साइडमा बाटो नरोक्ने गरी साइडमा भनेर लेखाएको छ क्या उसले, तोक लगाएको हेर्नुहोस् न त्यहाँ बिचमा दरबार मार्गको मध्य भागमा मञ्च बनाउन दिने।
बिच बाटोमा रोक्ने,
ए भगवान, त्यो बाटो मञ्च त्यहाँ बाटो रोकिने बित्तिकै काठमाडौँभित्रका सम्पूर्ण ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएन? मलाई थाहा छ, तिनकुन्ने पुगेको थिएँ म, तिनकुन्नेबाट बस सार्वजनिक यातायातहरू छिर्न दिइरहेको थिएन, माइतीघरतिरबाट गाडी रोकेको थियो। सर्वसाधारण कति ठुलो शास्ति थियो।
काठमाडौँवासीलाई शास्ति हुने गरी यसरी आन्दोलन गर्नु चाहिँ बालेनले रोकै लगाइदिनु पर्ने कि
होइन? उनीसँग अनुमति लिने सिस्टम छैन नि त। स्थानीय ऐनले उनलाई त्यो फोहोर मैलाको व्यवस्थापन गर्ने अधिकार भयो। यदि उनलाई अनुमति लिनुपर्ने त किन छोड्थेर? उनले दिँदैन थियो होला। उनले त्यो उनसँग अनुमतिले खुलामा त नदिने भयो नि त, उनले उनको मातहतमा भयो त्यो। तर अब सडक चाहिँ सिडिओ मातहत भयो। अब सिडिओ त कसको कारिन्दा भयो भन्दा
दलको
कारिन्दा भयो। अब यदि दलको कारिन्दा नभए त हेर्नुहोस् त, सम्मानित अदालतले उनको बारेमा के भनेको छ?
शैक्षिक प्रमाणपत्रको विषयमा कारिन्दा भए छुट पाइँदो रहेछ नि त। त्यस कारणले कारिन्दाको भाषा फरक हुन्छ, अब जनताको सेवकको भाषा फरक हुन्छ। त्यसैले यो अवस्था चाहिँ अहिलेको सिर्जना। बसन्तपुरमा पनि उसको अनुमति लिनुपर्छ, महानगरपालिकाको अनुमति बगैर पाइँदैन। अब त्यहाँ पनि पाइँदैन। अब कहाँ गर्ने भने यस्तो देखाउनुपर्छ यो बालेनलाई भनेर त्यहीँ उसमा दरबार मार्गै
बालेनलाई देखाउनको लागि गरे, बालेनले पनि त्यो देखाइदिए
होइन। यति फोहोर, यति मलाई अचम्म लागेको एउटा कुरा चाहिँ के लागिरहेछ भन्दा एमालेका धेरै साथीहरूलाई त्यो पर्ला, तर एउटै अचम्म लागेको उहाँहरूको गोजीमा मोबाइल त थियो नि त, यति फोहोर उठाउनु भएको थियो भने कसैले कसैले त खिच्या होला नि त त्यो फोहोर उठाएको,
अनि त्यो चिठी काटिसके पछाडि गएर लाइभ गर्नुभएको छ फेरि,
होइन? त्यसको अर्थ के रहन्छ भने क्या?
त्यही त। अब दुर्गा प्रसाई गए, रवि गए, कुलमानलाई सिद्ध्याउन खोज्दैछन्।
अब बालेनको खोज्दैछन् है, हो,
अब नेक्स्ट भनेको बालेन, कुलमान अनि हर्क हुन् भन्दैछन् कि।
हर्कजीलाई म फेरि आज तपाईँको मिडिया मार्फत एउटा आग्रह गर्न चाहन्छु। कुलमानजीलाई त हटाएर उहाँले 8 मेरो 9 महिना भन्थ्यो, अब त 8 महिनामा आइसकेको छ, म डराउँदिनँ, मेरो निर्णय म पछि हट्दिनँ भन्नुभएको छ। उहाँले त्यो कुरामा अडिग हुनुहुन्छ, उहाँप्रति त सम्मान छ।
तर हिजो क्या एकजना कविज्यूले, कवि अर्जुन पराजुलीले उहाँले व्यङ्ग्य गरेको गरे गर्नुहुन्छ।
अब
यहाँ तपाईँको 22 अर्ब बक्यौदा नउठाउने, चाइनासँग गएर 9 अर्ब भिख माग्ने क्या, कस्तो देशको
त्यो पनि 78 जना जम्बो भिखारी टोली लिएर गएर उठाउन जाने, हेर्नुहोस् त कस्तो अचम्म छ,
जम्बो टोली भयो। यहाँको 22 अर्ब उठाइदिए के बिग्रिन्थ्यो है?
के बिग्रिन्थ्यो होइन?
त्यही त, कस्तो
त्यस कारणले यो मोलमोलाई भइरहेको छ। अब बालेन शाहलाई घेराबन्दी एकातिर छ। अब एउटा अलिकति समस्या हेर्नुहोस्, अब के छ नि, हर्क साम्पाङजीलाई यहाँको मिडिया मार्फत पनि एउटा आग्रह गर्न चाहन्छु, अलिकति उहाँले पनि त्यो बोल्ने क्रमलाई नियन्त्रण राख्नुपर्छ है। अदालतको क्षेत्राधिकार उहाँले प्रवेश गर्नुपर्छ, हामी मान्दैन यो झारे कानुन के के भन्नुभएको थियो हिजो मैले सुनिरहेको थिएँ, त्यस्तो शब्द युज गरेको आधारमा पनि भोलि के अप्ठ्यारो पार्न सक्छन्। नियन्त्रित भाषा बोलिदिनु पर्यो, अलिकति संयमित उहाँले पनि अप्नाइदिनु पर्यो। उहाँहरू जनताका ढुकढुकी हुनुहुन्छ है।
मनपर्ने मान्छे हो हर्क साम्पाङजी होइन, उहाँको बारेमा धेरै कमेन्ट गर्न त चाहन्न, तर खोज पत्रकारिता केन्द्रले जे कुराहरू लेख्यो होइन, अब त्यसमा चाहिँ उहाँले त्यो नक्कली माओवादीको कुराको चाहिँ राम्रो डिफाइन गर्नुभयो होइन।
हो,
म त्यसमा संलग्न थिइनँ, मेरो बाइक प्रयोग गरे भन्नुभएको छ, त्यसमा फर्दर सोध्नको लागि उहाँले भन्नुभएको छ। अरू जुन उठाएका चन्दाहरूको विषयमा यहाँ यहाँ अनियमितता भयो भनेर खोज पत्रकारिता केन्द्रले औँलाएको छ, त्यस विषयमा त उहाँ प्रवेशै गर्नु भएन। खालि चोर फटाहरू भात खानको लागि मात्रै चाहिँ मेरो बारेमा न्युज लेख्छन् भन्नुहुन्छ।
अहिले त्यता पनि जानु भएन।
उहाँमा पनि कता कता प्वाख पलायो जस्तो लाग्यो। अब यो शब्द अलिक कडै होला होइन, अलिक घमण्ड दम्ब अहङ्कारले मान्छेलाई सिद्ध्याउँछ नि सर। हामी सबैले त उहाँलाई नेपालको असल कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो है, असल नेता चाहिँ हर्क साम्पाङ हो भनेका थियौँ होइन, वाइ वाइ नै गरेका थियौँ। अझ बालेनले पनि हर्कबाट सिक्नुपर्छ, यहाँ रुख बिरुवा रोप्नुपर्छ भनेर पनि बोलेका थियौँ होइन। तर पानी खुवाउने, ढुङ्गा बोक्ने होइन, तपाईँको त्यही पानी चाहिँ अन्तबाट ल्याउनु परेको भए अरबको प्रोजेक्ट हुन्थ्यो होला होइन।
ढुङ्गा बोक्ने, पानी खुवाउने होइन, हो।
त्यति गरे भन्दा भन्दै पनि उठेका प्रश्नहरूको जवाफ दिन चाहिँ उहाँ त्यसरी भाग्न त हुँदैन नि।
किन उहाँले धेरै कुराहरू बोल्नुभएको छ। उपप्रमुखको बारेमा पनि सुने मैले, उहाँले त्यो मात्र उपप्रमुखलाई सामान्यतः प्रमुख पछिको उपप्रमुख नै होला भन्ने जस्तो लाग्छ है मलाई। अब त्यो हामी एउटा संस्था चलाएर बस्ने पनि म अध्यक्ष भएको संस्थाको मेरो अनुपस्थितिमा मैले वरिष्ठ भए वरिष्ठ नभए उपाध्यक्षहरूलाई दिएर जिम्मेवारी दिनुपर्ने मेरो दायित्व हो। त्यो सामान्य बुझ्ने भाषा पनि त्यही हो होइन। अब त्यो हिसाबले नगरेर उहाँले जुन शब्द मलाई ल तपाईँलाई शोभायात्रा पनि भन्नु नभन्नेलाई मैले हेर्नु त कस्तो शब्द क्या, एउटा बच्चाले चक्लेटको कुरामा होइन, त्यो बालपन देखियो क्या उहाँमा होइन।
केटाकेटी जस्तो, एकदम बाल हट जस्तो देखियो क्या।
त्यस्तो किसिमको शब्दहरूमा उहाँले नियन्त्रण राख्नुपर्छ। एउटा नेपालमै एकजना केही समय अगाडि एउटा धर्मगुरु भन्न रुचाउने, आफूलाई स्वघोषित धर्मगुरु भन्नेले तलबाट आगो लगाएको लगाएको नि माथि दुध बसाल्दा जसरी उम्लिएर पोखियो होइन, पोखिएको अवस्था छ, अहिले सबैसँग चित्रण छ। त्यही अवस्था भोलि त्यहाँ पनि नआउला भन्न सकिँदैन है। त्यस कारणले आफूलाई संयमित रहनुपर्छ। अब यसरी स्वतन्त्रको हिसाबले आएको गोपी हमालजी खोइ त मिडियाबाट टाढा हुनुहुन्छ त
त्यही त, मिडियामा उहाँ आएको आए, स्ट्याटस लेखा लेखे, फेरि पत्रकारलाई धम्क्याउने, पत्रकारले लेखेका कुराहरूमा यी यी कुराहरू गलत हुन् भनेर उहाँ तथ्यसहित आउनु पऱ्यो नि।
होइन,
तर तथ्यमा उहाँ टेक्नु भएन।
पर्यो
उहाँले एउटा त्यो नक्कली माओवादीको कुरामा चाहिँ अलिकति होइन फलानु फलानुलाई सोध्नुहोस्, यस्तो यस्तो भएको थियो भनेर उहाँले घटनाक्रमै बताउनु भयो। त्यति पनि त अरू कुराहरूमा बताइदिएको भए हुन्थ्यो।
होइन। त्यो माओवादीकै सवालमा पनि हर्कजीले बोलेको शब्द अलिकति पुरा भएन कि भन्ने कुरा छ, किन तत्कालको सुरक्षाको सूचनाहरू उहाँसँग त्यस्तो थियो भने उहाँले कहाँ दिनुभयो, कुरो त बन्ला नि, फेरि त्यो पनि अप्ठ्यारो पार्ला नि होइन। त्यस कारणले आफू संयमित हुनुपर्छ है। अब म हिजो के थिएँ भन्दा नि आज म धरानको नगरपिता हुँ है। मैले बोल्दा त्यो भाषा प्रयोग गर्नुपर्छ। मलाई चाहिँ यहाँ आजका मैहुँ भन्ने पुराना दलहरूले हामीलाई सिद्धाउन लागिरहेका छन् भन्ने सन्देशलाई उहाँले ख्याल गर्नुपर्छ।
त्यही त,
उहाँले त्यो कुरा ख्याल गर्नु भएन भने किर्तिपुरमा आएर उहाँले एउटा कुरा गर्नुभयो, काठमाडौँ 16मा उहाँले अर्को कुरा गर्नुभएको छ। त्यस्ता कामहरू नगरिदिए चाहिँ राम्रो हुन्थ्यो,
मेरै कारणले गर्दाखेरि स्वतन्त्रको लहर आएको देख्नु भएन भन्नुहुन्छ होइन। यस्तो अहमताले चाहिँ अलिक खान्छ मान्छेलाई होइन।
त्यो नगर्दा राम्रो।
ठिकै छ, अब उहाँको सबै कुरा राम्रो छ, तर अहमता अहङ्कार चाहिँ।
उहाँले घटाउनुहोस्, त्यो कुरालाई घटाउनुहोस्। उहाँमा आफैमा एउटा राम्रो चाहिँ उहाँबाट सुगन्ध आइरहेको छ, त्यो सुगन्धसँगै उहाँसँग विष वमन गर्ने कामहरूलाई उहाँले नियन्त्रण राख्न सक्नु भने एउटा सफल व्यक्तित्वको रूपमा उहाँलाई आफैलाई चिनाउन सक्नुहुन्छ। त्यो कुरा उहाँले ख्याल गर्नु पर्ला।
हस् सागरजी, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद।
एकदमै महत्त्वपूर्ण विषय उठान गर्ने मौका दिनुभयो। यतिखेर रवि लामिछानेजी माथि जुन किसिमको रातको मध्यरातमा उठाएर जुन किसिमको षड्यन्त्रको सूत्रपात भइरहेको छ, उहाँ रवि लामिछानेको चाहिँ ज्यान रक्षाको लागि जुन अहिले अन्तर्राष्ट्रिय मानवाधिकार गुहार्ने जुन प्रयास हुँदैछ, यो प्रयास छिटोभन्दा छिटो लागु होस् र अब रवि लामिछानेमाथि प्रत्येक पल र प्रत्येक सेकेन्डको पनि चाहिँ खबरदारी उहाँमाथि चाहिँ सूक्ष्मभन्दा सूक्ष्म रूपमा पनि उहाँको स्वास्थ्यदेखि उहाँको यात्रासम्मको लागि ख्याल गर्ने वातावरण बनोस्। सरकारबाट विश्वास लिने वातावरण त अब गुम्दैछ, त्यो गुम्ने वातावरण नबनोस्, फेरि अर्को एउटा मदन भण्डारी नजन्मियोस्, यो अवस्था बनोस् कामना गरौँ। देशमा प्रत्येक नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउन्, प्रत्येक नागरिकले राति सुत्दा भोलिपल्ट बिहान हुन्छ भन्ने आभास हुन परोस् र मध्यरातमा उठाएर कुदाउने काम नबनोस्, यही कामना गर्छु। समय दिनुभयो यहाँलाई पनि धन्यवाद।
Thank you.